नेकपाको विवादका बारेमा निर्वाचन आयोगले चाँडो निर्णय दिनुपर्छ भनेर तपाईहरुले विज्ञप्ति निकाल्नु भयो नि, यो जरुरी थियो?
हामीले व्यक्तिगत तवरमा सबैले त्यो भाषा बोलिरहेको थियौँ। त्यसलाई चाहिँ एउटा हामी बेला बखत समसामयिक विषयहरूमा कुरा गर्न हामी बस्छौँ, छलफल गर्छौँ। हिजो पनि हामी बसिरहेको थियौँ, त्यतिखेर मलाई यसो विचार आयो, अब अलिकति समय घट्किँदै गयो,
बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ।
सबै एक ठाउँ बसेको बेला एकपल्ट बोलिदिउँ नि त भनेर संयुक्त रूपमा गरे हो। यो के अलिकति अवस्था के देखियो भनेदेखि बाहिरबाट आयोगले किन निर्णय गर्न सकेन, आयोगको स्वायत्तता पो हरण हुन लाग्यो कि आयोग निर्णयको चाहिँ यो बन्दी भयो, यी विभिन्न कुराहरू बाहिर बजारमा आएर चाहिँ जुन किसिमले चाहिँ एक किसिमको आशंकाको कुराहरू बजारमा आयो हैन, त्यसको पृष्ठभूमिमा हामीले चाहिँ आयोगलाई अलिकति मद्दत मिलोस् हैन, उसलाई सहयोग पुगोस् भन्ने हिसाबले कानुन प्रक्रिया पद्धति प्रणाली जे छ त्यसमा तपाईँहरू जानुहोस्, आशंका धेर नबढाउनुहोस्। जति आशंका बढ्यो त्यति चाहिँ आयोगको आफ्नै क्रेडिबिलिटीको प्रश्नहरू आउँछ। त्यो आयोग एउटा चाहिँ स्वतन्त्र आयोग हो, स्वच्छ, त्यो चाहिँ उसको आफ्नो एउटा चाहिँ निष्पक्षताको विषयहरू छ, उसको स्वायत्तताको कुराहरू छ हैन। ती मूल तत्त्वहरूलाई चाहिँ जगेरा गर्नुपर्छ है भनेर एउटा चाहिँ सम्झाउने प्रयास गरेको हो।
निर्वाचन आयोगले माघ 11 गते नै पार्टीको विधान अनुसार पार्टी विभाजन हुन मिल्दैन, दुई अध्यक्षको निर्णय नभई केही हुँदैन भनेर भनिदिइसकेको छ नि त।
त्यो निर्णय उहाँहरूले जुन गर्नुभयो र त्यस पछाडि सम्भवतः उहाँहरूलाई एउटा सकारात्मक रिजल्ट देला, यो पार्टीका साथीहरू मिलेर जालान् भन्ने हिसाबले हुन सक्दछ हैन। तर के देखियो भने त्यसपछिका दुवै पक्षको गतिविधि हेर्दाखेरि त झन् चाहिँ प्यारलल रूपमा दुईटा पार्टी जस्तै गरेर उहाँहरू गइराख्नु भएको छ, मुठभेडमा हुनुहुन्छ, आफ्ना आफ्ना प्यारलल कार्यक्रम गइराख्नु भएको छ। त्यसले गर्दाखेरि आयोगले जुन निर्णय गर्यो दुईटा अध्यक्षको सहभागिताबाट मात्रै पार्टी पूर्ण हुन्छ भनेर, त्यसले त चाहिँ स्थापित गर्न सकेन। त्यसले झन्झन एउटा अप्ठ्यारो स्थिति लिएर आयो हैन। त्यसैले त्यो माघ 11 गतेको निर्णयले निकास दिन्छ भन्ने हिसाबले गरेको निर्णयले नै थप जटिलता थपिराखेको देखिन्छ यो पार्टीको सन्दर्भमा।
निर्वाचन आयोग जस्तो संवैधानिक निकायले यस्ता विवादहरूमा अथवा अहिले नेकपाको जुन विवाद छ त्यसमा आफ्नो निर्णय गर्न सक्छ कि सक्दैन, कुनै फैसला दिन सक्छ कि सक्दैन?
सक्छ, हाम्रा विगत उदाहरणहरू छ, दलहरू दुईटा पक्षहरूमा झगडा सधैँ हुन्छ, त्यो हुन सक्छ भनेर नै हामीले कानुनमा नै त्यो संस्थालाई सहज होस् भनेर राजनीतिक दल सम्बन्धी कानुनमा नै यसका प्रक्रिया, यसका पद्धति यसरी कसरी निरूपण गर्नुपर्ने, कस्तो कस्तो प्रक्रियामा जानुपर्छ भनेर सबै कुराहरू चाहिँ त्यो संस्थाको लाई जोगाउनलाई ती कुराहरू कानुनमा नै राखियो। किनभने त्यो तोकिएको आधार र प्रक्रिया प्रणालीभित्र जाँदाखेरि जे परिणाम आउँछ आउँछ, आयोगले त त्यसको मतलब भएन, उसले त कानुनको एउटा दायराभित्र रहेर गर्ने हो। त्यसैले उसले त्यस विषयमा डराउनु पर्ने ऊहरू होइन, किनभने हिजो पनि धेरै यस्ता निर्णयहरू भएको छ, यो नयाँ कुराहरू आइलागेको होइन। आयोगले गर्न सक्छ, आयोगको कर्तव्य हो र आयोग चाहिँ नै यस्तो एउटा आधिकारिक निकाय हो जसले नै यो कुराको चाहिँ विवादको निरूपण गर्न सक्दछ। कानुनले त्यही भनेको छ, यस्तै यस्तै भनेर नै उसलाई संवैधानिक एउटा चाहिँ आयोगको रूपमा, स्वतन्त्र आयोगको, निष्पक्ष आयोगको रूपमा चाहिँ संविधानले परिकल्पना गरेको हो।
निर्वाचन आयोग पार्टीको विधानमै अल्मलिने हो कि त्योभन्दा माथि उठेर राजनीतिक दल सम्बन्धी के कस्ता कानुनहरू छन् भनेर त्यो अनुसार गर्ने हो?
अब के छ भनेदेखि मूल कुरा उसको लागि कानुन हो, संविधान कानुन हो उसलाई। तर त्यो निर्णय गर्ने क्रममा त्यो सन्दर्भ दलको विधानसँग सन्दर्भ भएको कुराहरूलाई पनि उसले टिप्पणी गर्न सक्छ, त्यसलाई पनि आधार बनाउन सक्छ हैन। तर मूललाई उसको आधार भने त राजनीतिक दल सम्बन्धी ऐन 2073 को अहिलेको जुन परिच्छेद 9 को चाहिँ दफा 43, 44 नै यस विषयको लागि आकर्षण हुन्छ।
निर्वाचन आयोगले चाहिँ अब यो विवादमा हामीले जति गर्न सक्ने हो गऱ्यौँ, अब बरु अदालततिर गइदिए हुन्थ्यो भन्ने खालको आशय व्यक्त गरेको छ भनिन्छ, त्यस्तो गर्न मिल्छ कि मिल्दैन?
त्यसको लागि त उसले अहिले जुन भनौँ न एउटा पक्षले आयोगमा हामी चाहिँ वैधानिक हौँ, हामी ऐनको दफा 44 बमोजिम आधिकारिकताको लागि हामी आयौँ, त्यस विषयमा निर्णय दे भनेर उसले एउटा पक्षले माग दाबी गर्यो हैन। त्यो विषयमा आयोगले के निर्णय गर्छ भनौँ न, त्यहाँको त्यो कानुनले गरेका प्रक्रिया पद्धति जाँदाखेरि कसले पाउँछ के पाउँछ त्यो निर्णय गर्ने कुराहरूमा हो हैन। तर जेसुकै भए पनि, पाए पनि नपाए पनि, हुने नहुने जे भए पनि त्यो विषयमा उसले निर्णय दिनु पर्यो नि त। जस्तो झन्डै एक महिनादेखि निवेदन परेको छ, अहिले त्यो विषयको निर्क्योल नभइकन मुलुकको राजनीतिक निकास नहुने अवस्था, सकसको अवस्थातिर मुलुक गइरहेको अवस्था देखिएको सन्दर्भमा उसले चाहिँ एउटा प्रक्रियामा पसेर हुने नहुने एउटा विवाद निरूपण गरिदियो भनेदेखि त त्यसको अर्को स्टेप अदालतमा जान पायो नि त। अहिले त अदालतमा जाने बाटो पनि रोकियो।
भनेको आयोगले निर्णय नगर्दाखेरिमा अहिले अदालत गइहाल्ने स्थिति पनि बनेन।
अनि उसले निर्णय गरेपछि पो चित्त बुझिहाल्छ कि दुई थरीलाई, चित्त बुझ्यो भने सकिहाल्यो, चित्त बुझेन भने जुन पक्षलाई चित्त बुझ्दैन अर्को अदालत जान्छ, अहिले त अदालत जाने बाटो पनि भएन, त्यो समस्या भयो। त्यसैले त्यो चाहिँ ढोका थुनेर समस्याको समाधान हुँदैन, ढोका उघार्नु, समस्याको समाधान गर्नुहोस् होइन। हामीले गर्ने, आयोगले गर्ने नै समस्याको समाधान हो। चित्त बुझे बुझ्छ, नबुझे बुझ्दैन, त्यसअनुसार चाहिँ एउटा चाहिँ त्यो दृष्टिकोण लिएर आयोगले काम गर्नुपर्ने हुन्छ। हिजो पनि गरेको थियो, आज पनि गर्छ, भोलि पनि आयोगले त्यही नै गर्छ।
आयोग किन अल्मलिएको होला त्यसरी?
सम्भवतः उहाँहरूले अलिकति यो विवाद भनौँ न, यस्तो देशको एउटा सबभन्दा ठुलो दल अलिकति हामीले समय दियो भनेदेखि उहाँहरूको जुन विभाजन छ त्यो विभाजन चाहिँ चित्त माझामाझ गरेर फेरि फर्किनुहुन्छ कि होइन, फेरि एका, किनभने हामी सबैको प्राथमिकता कानुनले पनि के भन्छ भने विवाद परेपछि, आयोगमा विवाद परेपछि निरूपण गर्ने प्रक्रियामा सबभन्दा पहिले चाहिँ दुवै पक्षलाई बोलाएर सहमति गर्ने प्रयास गर भनेर भन्छ। कानुनको स्पिरिट त्यही हो होइन। त्यो सायद त्यो स्पिरिटलाई बुझेर सम्भवतः आयोगले चाहिँ पर्ख हेर कि मिलिहाल्छन् कि भन्ने हिसाबले एउटा सकारात्मक सोचले पनि त्यो गरे हुन सक्दछ। तर यहाँ ऊ चाहिँ समस्या कहाँ आयो, जुन अघि हामीले किन बोल्यौँ भन्ने कुराहरू भन्नुभयो, यी कुराहरू किन चाहिँ ढिलो भइरहेछ भन्ने कुरा आयोगले स्पष्ट रूपले जनसाधारणलाई जानकारी दिएको भएदेखि, ऊ ट्रान्सपरेन्ट भइदिएको भएदेखि बजारमा विभिन्न किसिमका हल्लाहरू चल्ने थिएनन् हैन। त्यो स्पष्ट नभइदिँदाखेरि, ट्रान्सपरेन्ट नहुँदाखेरि हल्ला चले, ती हल्लाहरूको ले के गर्ने भयो भन्दाखेरि आयोगको गरिमामाथिको प्रश्न उठ्ला भन्ने हामीलाई चिन्ता भयो। त्यसैले आफ्नो गरिमा राख्नको निमित्त, क्रेडिबिलिटी कायम राख्नको निमित्त, साख तल झर्नको निमित्त अथवा आयोगलाई विवादमा तान्नको निमित्त नतानियोस् भन्नुको लागि चाहिँ बेलैमा जे हो गरिदिनुहोस् है, यो गर्नुहोस् यो गर्नुहोस् होइन, जे गर्नुपर्छ गरिदिनुहोस्, त्यसले गर्दाखेरि चाहिँ आफू विवादबाट मुक्त हुनुहोस् है भन्ने त्यसअनुसारको कुराहरूबाट चाहिँ नै हो।
तपाईँलाई अहिले म बालोला प्रमुख निर्वाचन आयुक्त भएको भए के गर्थेँ होला जस्तो लाग्छ?
होइन, म के गर्थेँ भने अहिलेको हाइपोथेटिकल भन्दा पनि हिजो मैले के गरेँ, मेरो पालामा पनि यस्तो मुद्दाहरू परेका हो होइन।
त्यो बेला के गर्?
अब के गर्यो भन्दा त्यतिखेर त अहिलेको जस्तो कानुन विस्तृत थिएन, अलिकति निर्वाचन आयोग सम्बन्धी ऐनमा थोरै कुराहरू थियो होइन। अनि त्यसपछि हामीले त्यतिखेर के गर्यौँ भन्दाखेरि दुवै पक्षलाई बोलायौँ, मिलाउनुलाई प्रयास गऱ्यौँ, मिलाउनुलाई प्रयास गर्नलाई चाहिँ धेरै प्रयास गर्यो, मिल्नु भएन।
त्यसपछि उहाँहरूलाई चाहिँ हामीले एउटा बहस पैरवी लगायतका सबै कुराहरूको मौका दियौँ। आफ्नो आफ्नो पक्षका वकिल राख्नुभयो, बहस गर्नुभयो, प्रमाणहरू दिनुभयो। त्यसबाट निर्कुल गर्न खोज्दाखेरि पनि त्यति सहज रूपले निर्णय हुने अवस्था नपुगेपछि अन्त्यमा हामीले के गर्यौँ भनेदेखि ठिकै छ, तपाईँहरूको जुन विवाद हुनुभन्दा अगाडिको केन्द्रीय समितिका पदाधिकारी र सदस्य जो हुनुहुन्छ तपाईँहरू फलानु मितिमा आयोगमा आउनुहोस् भन्यौँ। दुईटा रजिस्टर राख्दा थियो, एकातिर दुवै पक्षको लागि, अनि त्यो दुवै पक्षले जता जता सही गरेर जता बहुमत भयो त्यसलाई आधिकारिकता दिउँ, अर्को पक्षलाई चाहिँ अर्को दल खोल्ने हामीले अनुमति दिउँ भन्दाखेरि त्यो कुरा हिजो हामीले अभ्यास गऱ्यौँ होइन। अहिले ती कुराहरू कानुनमै छन्, कसले के गर्ने भन्ने कुरा कन्फ्युजनै छैन, किनभने 1 2 3 4 5 भनेर सबै
भनेपछि त एकातिर नजिर छ, अर्कोतिर त्यही अनुसारको कानुन।
कानुनै छ, कानुनै छ। अहिले त कुनै ऊहरू छैन होइन। त्यो मैले अब भने नि, यो ऊ गर्ने भन्ने भन्दा कसैकोले म यो गर्छु ऊ गर्छु भन्नु हुने होइन। कानुन, प्रमाण, आधारहरू अब त्यो म्यादभित्र आएको छ कि छैन होइन, धेरै कुराहरू छन्। जो यदि त्यो म्यादभित्र नआएको थियो भने पनि पहिले नै बोलिदिनु पर्थ्यो, एक एक महिनासम्म चुप्लाएर बस्नुहुन्थेन होइन, तिमीहरू हदम्यादभित्र आएन भनेर त्यो पक्ष चाहिँ अर्को पक्ष अदालतमा जान सक्थ्यो होला होइन। जे भए पनि बोलिदिँदै जाने होइन, अलिकति ट्रान्सपरेन्ट भइदियो भनेदेखि भन्ने कुराहरू त हो नि।
अन्त्यमा यसरी नै विवाद लम्बिँदै जाँदा अथवा आयोग यसरी नै अनिर्णयको बन्दी भइरहने हो भने यसले कस्तो असर पार्न सक्छ?
होइन, उसले सधैँ अनिर्णयको बन्दी त हुन पाउँदैन। मलाई लाग्छ उहाँहरूले छिटै नै यो विषयको निरूपण गर्ने प्रक्रियामा जानुहुन्छ होला भन्ने मलाई लागेको छ, विश्वास छ। किनभने उसले ऊ आफ्नो संवैधानिक कानुनी दायित्वबाट ऊ विमुख हुन चाहँदैन होइन, त्यो एउटा मलाई त्यो विश्वास छ, उहाँ त्यो प्रोसेसमा हुनुहुन्छ। तर ढिला हुँदै जाँदाखेरिको परिणति के देखियो भन्दाखेरि अब भन्नुहोस् न, अब 23, अब 2-4 दिनपछि संसद बोलाएको छ है, 3 दिनपछि अब त्यो संसदमा को कता बस्ने के गर्नेदेखि सुरु भयो। अब संसदको चाहिँ भनौँ उहाँहरू मिलिदिएर आइदिएको अवस्थामा त दुवै पक्ष एउटा सहज वातावरण होला, नमिलिदिएको अवस्थामा चाहिँ त्यसले ल्यायो जटिलता। अब सरकार बनाउने उ गर्ने कुराहरूमा चाहिँ कसरी चाहिँ त्यो अलाइनहरू हुने हो होइन। अब दल चाहिँ जुन त्यो दल त्याग सम्बन्धी कानुनका कुराहरू, त्यसपछि त्यहाँभित्र हुने के अरे यो हुइपका कुराहरू, त्यसलाई मान्ने नमान्ने यी विभिन्न जुन विवादका कुराहरू छन् त्यसले गर्दाखेरि त धेरै जटिलता आयो नि त, धेरै जटिलता आयो र भोलि कसरी संसद चल्छ, त्यसले कसरी निकास दिन्छ, भोलिको सरकार निर्माण गर्ने प्रक्रिया अथवा विश्वास अविश्वासको अवस्थामा कसरी जान्छ भन्ने कुराहरू सबै चाहिँ हाम्रो चाहिँ एकदम एउटा यस्तो जटिलतातिर मुलुक गयो, यही परिणति हो नि होइन।
यसमा पनि अन्यलता आयो होइन?
मलाई अरू सबभन्दा ठुलो डर लागेको चाहिँ त्यो अवस्था नहोस्, तर अब त्यो हाउसभित्र हुँदाखेरि कहीँ मुठभेडको अवस्थातिर नजाओस् होइन। किनभने यी सबै कुराहरू सबैको लागि चिन्ताको विषयहरू हुन्। राजनीतिमा चाहिँ निकास सहज रूपले जानुपर्ने हुन्छ, कहिलेकाहीँ असहज रूपमा पनि जान सक्दछ र त्यो असहजतातिर जान नदिनको निमित्त सबै एक्टरले आफ्नो क्षेत्रबाट भूमिका खेल्नु पर्यो। दलहरूको त्यत्तिकै जिम्मेवारी छ होइन, अब आयोगको भयो, सबै नागरिक समाज सबैले नै त्यतातिर चनाखो हुनुपर्ने अवस्था छ।
भनेको निर्णय हुन ढिला हुँदै जाँदाखेरिमा एकातिर संसदमा कसले कसको व्हिप मान्ने भन्ने अन्यल हुने भयो भने अर्कोतिर त्यही कारणले गर्दा मुठभेडको खतरा पनि देखियो होइन?
र विभिन्न किसिमका जटिलताहरू आयो, संसद व्यवस्थापन गर्ने जटिलता एउटा आयो होइन। अब त्यहाँ चाहिँ भोलि उसले उसलाई हुइप लगाउने होला, उसले उसलाई मान्दिनँ भन्ने होला, उसले उसलाई चाहिँ कारबाही गर्ने भन्ने होला, जस्तो अहिलेको प्रदेश सभाहरूमा देखिराखेका छ नि। हेर्नुहोस् न, एक नम्बर प्रदेशमा कस्तो किसिमको अवस्था देखिया छ होइन। ती कुराहरूको जटिलता चाहिँ सबैतिर पुग्छ, संसद मात्रै होइन कि सबैतिर पुग्न सक्दछ। झन् झन् एउटा चाहिँ अराजकताको स्थितिमा जान्छ कि भन्ने डर होइन, त्यसले गर्दाखेरि त्यो अवस्था हुन नदिनको निमित्त सबै पक्षहरूले यथासमयमा आफ्नो निर्णय गरिदिएपछि त एउटा बाटोमा एउटा कोर्समा पोलिटिक्स जान्छ कि भन्ने एउटा आशा हो, हामीले गर्नुपर्ने त्यही आशा हो।